नमस्कार दर्शकबिन, म बबिता मादेन यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। र दर्शकबिन, यसअघि पनि एसके लाइभले हाम्रा समाजका विशिष्ट व्यक्तिहरू अथवा समाजकर्मीहरूलाई उनीहरूको योगदानबारे चर्चा परिचर्चा गर्दै ती व्यक्ति विशेषहरूलाई चिनाउने क्रम गरिसकेको छ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ सिलगढीको एकजना यस्तो व्यक्तित्व जसले धेरै लामो समयदेखि समाजमा सक्रिय भई कार्य गर्दै आइरहनु भएको छ र वर्तमानमा यहाँ सिलगढी वरिष्ठ महिला सङ्घको मुखिया साथै सिलगढी गोर्खा मञ्चको अध्यक्षको पदमा पनि आसीन हुनुहुन्छ र यहाँ हुनुहुन्छ श्रीमती सुधा पासी। म्याम, यहाँलाई एसके लाइभको स्टुडियोमा हार्दिक स्वागत छ।
एसके लाइभलाई धेरै धेरै नमस्कार र thank you so much.
र म्याम, त्यसो त समाजमा यहाँको धेरै लामो अनुभव छ, यहाँले गर्नुभएको कार्यहरूको धेरै लामो अनुभव छ र वास्तवमा कहाँदेखि सुरु गरौँ भन्ने म पनि एकदम अन्यलमा परिरहेको छु र सबैभन्दा पहिला चाहिँ यहाँले आफ्नो परिचय नै राखिदिनुहोस् भन्ने म चाहन्छु।
धेरै धन्यवाद बबिताजी। म श्रीमती सुधा पासी, खासैमा म त छेत्री नै हो। मेरो श्रीमान पासी पन्जाबी भएकोले गर्दा मेरो टाइटल पासी हो। मेरो श्रीमान फौजमा हुनुहुन्थ्यो र मेरो एउटा छोरी छे र एउटा छोरा। अनि समाजमा कतिपय कामहरू मैले मुम्बईबाट सुरु गरेको हो। अहिले चाहिँ एट प्रेजेन्ट चाहिँ म सिलगढीमा कतिपय संस्थासँग जोडित छु। Thank you.
हजुर, वर्तमान त यहाँ सिलगढीमा हुनुहुन्छ, योभन्दा अघि चाहिँ म्याम हजुर कहाँ हुनुहुन्थ्यो?
म अहिले मुम्बई छोडेको त 10-12 वर्ष भयो।
हजुर, यहाँको जन्मथलो?
मेरो जन्मथलो त खरसाङ हो।
मातापिता?
माता पनि खरसाङकै हो, बाबा पनि खरसाङकै हुनुहुन्थ्यो। अरू चाहिँ मेरो ठुली आमाले मलाई यो सबै सामाजिक कार्यक्रमहरू गर्नलाई समाजलाई फिर्ता दिनुपर्छ केही न केही हामी प्रत्येक व्यक्तिले भन्नुहुन्थ्यो र मेरो ठुली आमा गोर्खा सांसद, पहिलो महिला सांसद हुनुहुन्थ्यो र मायादेवी छेत्री, उहाँकै प्रोत्साहनले आज म अलिकति समाजप्रति केही फर्काउने चाँजो मिलाउँदैछु।
हजुर, उसो भए यहाँले आफ्नो प्रेरणा आफ्नो ठुली आमालाई नै मान्नुहुन्छ।
हजुर।
र म्याम, अहिलेसम्म हुन त यहाँ धेरै लामो समयदेखि नै सामाजिक कार्यहरूमा संलग्न भएको हामीले पनि देखिरहेका छौँ र अहिलेसम्म यहाँ कतिवटा सङ्घ संस्थाहरूसँग जडित भएर कार्य गरिसक्नु भएको छ?
सङ्घ संस्था मैले आफै नै, I am the founder. त्यो चाहिँ मैले 1985मा इन्डियन फोर्सेस लेडिज एसोसिएसन भनेर मैले खरसाङ हुँदाखेरि मेरो छोरी सेन्ट लेन्समा पढ्थे, छोरा गोथल्समा पढ्थे। त्यति बेला मैले हामी फौजीहरू हो र फौजीको जो रिटायरमेन्टको पैसा या फौजीको मन्थली जो पनि पैसाहरू आउँछ र ब्याङ्कमा जाँदाखेरि बिचमा अलिकति अप्ठ्यारो पर्ने, गाउँ सुदूर गाउँबाट आएको अनपढ फ्यामिलीहरूलाई फौजको के कसो व्यवस्थाहरू पत्ता नचल्ने हुन कारणले चाहिँ त्यति बेला मायादेवी छेत्री हुनुहुन्थ्यो ठुली आमा। ठुली आमाहरूसँग मिलेर मैले यो मेरो विचार राख्दाखेरि चाहिँ लु न त फौजको लागि, फौजको फ्यामिली, फौजको महिलाहरू सुदूर गाउँमा पनि बस्छन्, उनीहरूको लागि एउटा एसोसिएसन क्रिएट गरौँ भनेर इफ्ला भनेर यो सुरु भयो र त्यहाँदेखि सुरु भएको अहिले 18 वर्ष जस्तो भयो होला। खरसाङबाट धेरै सामाजिक कार्यक्रमहरू गरेर ल्याइरहेको छ इफ्लाले। त्यो एउटा भयो।
भनेपछि सर्वप्रथम यहाँको जीवनको सबैभन्दा पहिलो कार्य चाहिँ यहाँले इफ्लादेखि सुरु गर्नुभएको।
सरी, इफ्लादेखि चाहिँ पहिला सुरु गरेको, तर त्योभन्दा पहिला अलिकति छटाक छुटुक चाहिँ मैले आफ्नै निजी हिसाबले गर्थेँ, किनभने मेरो छोराछोरी गोथल्स र सेन्ट लेन्समा पढ्थे र जब म न्यु जलपाइगढीबाट बम्बईको लागि ट्राभल गर्थेँ त्यति बेला मैले ट्राफिकिङ गर्ने नानीहरूलाई पनि धेरै स्वयंको हिसाबले मैले रेस्क्यु गर्थेँ। त्यसकारण यो इफ्ला सुरु हुनुभन्दादेखि पहिला नै मैले अलिकति सामाजिक कार्यक्रमहरू पनि सुरु गरेको हो।
म्याम, यहाँले आफै पनि धेरैवटा सङ्घ संस्थाहरूलाई स्थापित गर्नुभएको छ र त्यो सङ्घ संस्थाहरूको नाम अलिकति भनिदिनुहोस् न।
प्रथममा त यो हजुरले सोध्नुभएको थियो त्यो इफ्ला हामीले फोर्सेस लेडिजको लागि सुरु गऱ्यौँ।
हजुर, इफ्ला भयो सुरुमा। हजुर
दोस्रोबाट मैले मुम्बईमै महिला सङ्गठन भनेर त्यसलाई अस्तित्व भन्ने नाम दिएर 1999मा हामीले यो सुरु गऱ्यौँ।
हजुर
उसको पछि चाहिँ हामीले फर्केर आएर हामी रिटायर भयौँ फौजबाट। त्यहाँदेखि रिटायर भएर आउँदाखेरि चाहिँ म प्रधाननगरमा बसोबासो गर्न थालेँ। त्यस बेला चाहिँ देवकोटा सङ्घद्वारा मलाई आइदिनुहोस् र यहाँ एउटा महिला प्रकोष्ठ खोलौँ भन्ने हिसाबले गर्दा श्रीमती राई माझी, शारदा राई माझीजीको श्रीमानले त्यसरी निमन्त्रणा दिँदाखेरि हामी त्यहाँ गएर हामीले यो महिला प्रकोष्ठ खोल्यौँ। त्यहाँ देवकोटाले यो महिला प्रकोष्ठलाई भैरवी भनेर दिनुभयो र त्यहाँ पछि अलिकति काम गर्दै जाँदाखेरि हामी असुविधा हुँदाखेरि भैरवी महिला सङ्गठनले अलग्गै आफ्नो अस्तित्व बनाएर 2007मा आफै खडा भएर यो सञ्चालित गर्न थाल्यो। यो चाहिँ कतिपय प्रशासनिक कामहरू गर्छ र गरिरहेको छ। र अन्तमा हामीले हालैमा 2016मा वरिष्ठ महिला फोरम खोल्यौँ।
धेरै लामो यहाँको अनुभव छ है। र म्याम, त्यो जुन चाहिँ भैरवी सङ्घ जुन उद्देश्यले खोल्नु भएको थियो, त्यो बिचमा गएर भैरवी सङ्घ कता अलिक हराएको जस्तो लाग्यो नि, त्यो के कसो भएर त्यो अगाडि फस्टाउन सकेन त्यो सङ्घ?
त्यो चाहिँ म महेन्द्र सरसँग इलेक्सनको लागि म त्यहाँ पार्टिसिपेट गर्दाखेरि यो सङ्घले चाहिँ मलाई ड्रप गर्यो।
हजुर हजुर
त्यो ड्रप गर्ने साथ यो भैरवी महिला सङ्गठन चाहिँ दार्जिलिङ AIWC को सब कमिटी पनि हो र दिल्ली यसको हेड अफिस चाहिँ दिल्ली हो यो AIWC को। त्यसकारण म निक्लेँ त्यहाँदेखि। अब महिलाहरूले के कसो गरे त्यसलाई मलाई अलिकति मेलो छैन र पनि 10 वर्ष त मैले चलाएँ।
हजुर। र जब यहाँ मुम्बईमा हुनुहुन्थ्यो, मुम्बईमा पनि एउटा संस्था चलाउनुहुन्थ्यो र त्यति बेलाको सामाजिक कार्यहरू र आज यहाँसम्म आइपुग्दाखेरि यहाँको के कस्तो फरक पाउनुहुन्छ यहाँले?
मुम्बईमा हाम्रो एउटा बाध्यता थियो कि नेपालबाट आएको देहरादुन, भास्को, भारतको अन्य जहाँबाट पनि आएको छन्, हामी गोर्खाली नेपालीहरू त्यहाँ मुम्बईमा आफ्नो कर्मथलो भनेर हामीले त्यहाँ बसोबासो गर्दै थियौँ र हामी छुट्टै नहौँ र आउँदो जेनेरेसनलाई, हाम्रो आउँदो नानीहरूलाई हाम्रो आफ्नो निजको परिचय हराउँछन् कि भन्ने डरले हामीले यो संस्था मैले सुरु गरेको थिएँ। त्यो संस्था सुरु गर्दा मनिषाजीले, मनिषा कोइराला उहाँले पनि धेरै सहयोग पुर्याउनु भएको।
कोइराला। र राजनीति तर्फ अलिकति जाउँ। गत वर्षको आन्दोलनमा पनि यहाँले धेरै सक्रिय भूमिका निभाउनु भयो, जस्तो कि जब पहाड बन्द हुँदाखेरि त्यहाँतिर गएर त्राण सामग्रीहरू वितरण गरेको हामीले पनि देखेका हौँ। र अहिलेको यो राजनीतिक परिवेशबारे अलिकति प्रकाश पारिदिनुहोस् न।
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त राजनीतिमा अलिकति बोल्न साथ त फेरि गडबड हुन्छ नि हो। राजनीतिमा त्यसै पनि हाम्रो महिलाहरूको भूमिका नहुँदो, गठिलो र गहकिलो र दरिलो भूमिका नहुनुको कारणले नै हमेसा राजनीति फेल भइरहेको पाहाडमा म त अनुभव गर्छु।
हजुर, महिलाहरूको सक्रिय भूमिका हुनुपर्ने थियो, जस्तो कि अहिले छ त्योभन्दा बढ्ता हुनुपर्थ्यो यहाँको विचारमा।
हुनुपर्ने थियो। हो, एक समयमा रेणु लिना सुब्बाजी, उहाँ जस्तो महिलाहरूको धेरै कमी देख्छु हौ म।
लीला सुब्बा। हजुर
हजुर, त्यसकारण अहिले यो हामी फेसबुक चलन मात्रै गर्छौँ र के हुँदैछ मेरो जातिको राजनीतिमा भन्ने महिलाहरूले पटक्कै चासो नराखेको देख्दा चाहिँ सायद हामी धेरै पछि जस्तो लाग्छ।
हजुर, यही विषयमा यहाँलाई यही सिलसिलामा एउटा अर्को प्रश्न पनि सोधिहाल्छु है। र ठिकै हो यहाँले भन्नुभएको कुरा, जुन चाहिँ राजनीतिमा आज पुरुषको तुलनामा महिलाहरूको भूमिका एकदम गौण मात्रामा छ र यो यसको कारण चाहिँ के हो म्याम तपाईँको विचारमा?
मेरो विचारमा यसको कारण त हामी सचेत नभएको कारणले हो। अनि महिलाहरूलाई मलाई एउटा प्रश्न लाग्छ कि महिलाहरूलाई पुरुषले किन सध्याउनु पर्ने या भन्नुपर्ने? एउटा राजनीतिमा एउटा महिला उत्रिने साथ त्यो महिलाको घर परिवार जाति परिवेश सबै नै गहकिलो र दरिलो हुन्छ भन्ने मेरो एउटा विश्वास। तर हाम्रो महिलाहरूले पटक्कै राजनीति भनेकी डराउँछन्, सायद जो राजनीतिमा एका दोस्रोको राजनीति गर्ने पार्टीहरूको तरिकाले पनि होला हाम्रो महिलाहरू, म अलिकति ठाडो भाषामा बोलौँ भने एक्सप्लोइट जस्तो भएको जस्तो पनि लाग्छ कि एक्चुली के चाहिँ हुँदैछ महिलाहरूले बुझ्ने चासो पनि देखाउँदैनन् अनि इन्ट्रेस्ट पनि राख्दैनन्, त्यस कारणले होला जस्तो लाग्छ।
सेल्फ इन्ट्रेस्टको कमी जस्तो।
सेल्फ इन्ट्रेस्टको कमी।
हजुर,
हजुर, किनभने जब राबडी देवीले बिहारलाई चलाउनु भयो भने त हाम्रो महिलाहरू त धेरै अघि छन्।
राबडी देवीको पछाडि त लालु यादव लागिरहेको थियो है, सायद हामीसँग त्यस्तो नहोला। हजुर, त्यसको पनि कारण हुनसक्छ त्यस्तो पनि।
हजुर,
र यसै सिलसिलामा म्याम तपाईँले भन्नुभयो कि जुन चाहिँ नारीलाई है त्यो उसको पछाडिको जुन चाहिँ एउटा ढाल बनेर उभिने पुरुषको कमी जस्तो विचार व्यक्त गर्नुभयो यहाँले, ठिकै होला त्यो। र समाजमा चाहिँ यो नारी पुरुषको समानताबारे चाहिँ यहाँको कस्तो विचार छ?
अहिले नारी सशक्तिकरण भन्ने जो एउटा आन्दोलन जस्तो चलिरहेको छ त्यसको कन्सेप्ट मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ। किनभने
हजुर, कुन चाहिँ दृष्टिकोणमा चाहिँ अप्ठ्यारो लाग्यो यहाँलाई?
प्रकृति प्रकृति भनेको नारी हो, पुरुषलाई हामी ईश्वर मान्छौँ होइन। त्यसरी नै एउटा प्रकृतिले हामीलाई,
सायद पुरुषलाई ईश्वर मान्ने प्रवृत्तिले त सायद यस्तो खालको एउटा अनब्यालेन्स सिचुएसन क्रिएट भएको छ त होइन
किनभने मेरो जिजू बराजु, मेरो बाबा मुमाहरू सबैलाई हेर्दाखेरि जब मुमा या बजै पुरुषको अगेन्स्टमा yes I am the one भन्ने विचार नराखेर यस भनेर नारी भएर नै चल्दाखेरि चाहिँ गुन्ठाको गुन्ठा घरभित्र पालन हुन्थ्यो, बुबाको सबै कुरा मानिलिन्थे। अब चाहिँ जो नारीले एउटा भित्रो स्वभाव लिएर उत्रिएको जस्तो लाग्छ र ब्यालेन्स नभएको जस्तो म लाग्छ।
कि यो नारी सशक्तिकरणको जुन आन्दोलन छ यसलाई तपाईँ के गलत दिशामै जाँदैछ, गलत ट्र्याकमा जाँदैछ जस्तो मान्नुहुन्छ कि सायद यो अझै प्रबल भएर जानु पर्थ्यो जस्तो लाग्छ?
म गलत दिशातिर जाँदैछ जस्तो लाग्छ। किनभने म त प्र्याक्टिकल काम गर्छु। जब मेरो घरमा धेरै धेरै आउँछन्, अहिले त महिलाहरूभन्दा पनि पुरुषलाई धेरै तक्लिफ भएको जस्तो देख्छ। महिलाहरूले 398 आर्टिकल यो कानुनी हिसाबले कतिपय कानुनहरू पनि इस्तेमाल गरेर परिवार तोड्ने, समाज तोड्ने कामहरू भइरहेको म प्राय ज्यादा नै देख्छु। त्यसकारण मलाई लाग्छ जो नारी सशक्तिकरण भन्ने जो एउटा मूल मन्त्र जस्तो हाम्रो नारीहरूले गलत रूपमा लिएको छन् भन्ने मलाई लाग्छ।
तपाईँको विचारमा चाहिँ नारीलाई सशक्त बनाउने त्यो अन्य विकल्पहरू चाहिँ अरू के के हो त?
सानैदेखि यो हामीले बिचमा आएर जब ठुलो भइसक्छौँ त्यसै बेला चर्चा विचर्चा नगरेर सानैदेखि घरदेखि नै छोरा र छोरीलाई एका दोस्रोको मूल्य चिनाउनु नै त्यो गएर समाजलाई राम्रो टेवा पुऱ्याउँछ भन्ने मेरो विचार हो। किनभने सानैदेखि नानीलाई दिने शिक्षा, दिने जो विचारहरू छ आमा र बाबाले जानेको हुनुपर्छ, तब नै त्यो दुइटै नानी इक्वली नैतिक हिसाबले डेभलप भएपछि मात्रै एडुकेसन पनि काम लाग्छ भन्ने मेरो एउटा सोच हो। हुन्छ।
यहाँले बाहिर बसेर त्यसरी संस्थाहरू चलाउनु भयो है, बाहिरको दुनियाँसँग, बाहिर अन्य समुदायसँग घुलमिल रहेर पनि धेरै लामो समय बिताउनु भएको छ र अन्य सोसाइटी र हाम्रो जुन चाहिँ नेपाली सोसाइटीमा के फरक पाउनुहुन्छ?
अन्य सोसाइटीले, सोसाइटी मतलब समाज, अन्य समाजले आफ्नो सबै चिजलाई धेरै नै लुक आफ्टर गर्छ। यहाँ चाहिँ हामी इन्डिभिजुअलमा आफूलाई लुक आफ्टर गर्छौँ। जस्तै तपाईँ राई हुनुभयो, म छेत्री भएँ, अरू नेवार भयो, के भयो के भयो, तर सिङ्गोमा हामी हरायौँ। त सिङ्गो हराउँदाखेरि चाहिँ मेही बिनाको दाइँ हुँदो रहेछ क्या, सबै आफू आफू घुम्दो रहेछ। र त्यो जो मेन तत्त्व छ, मेन त्यो खाँबो छ, त्यसलाई छोड्दाखेरि चाहिँ यत्र तत्र भएर हामी बिग्रिँदो रहेछौँ।
जुन चाहिँ सङ्घ संस्थाहरू त यहाँले यहाँ पनि धेरै सङ्घ संस्थाहरूसँग आबद्ध रहेर कार्य गर्नुभयो, धेरै सङ्घ संस्थाहरूको स्थापना पनि गर्नुभयो, तर हाम्रोमा एउटा त्यो दिगो रहन सक्दैन नि, सङ्घ संस्थाहरू एउटा दिगो रहेर कार्य गर्न सक्दैन, बिचमा कहीँ गएर हराउने बिलाउने जस्तो हुन्छ। र यसको खास कारण चाहिँ के हो?
यो यसको मूल्य मेन कुरा चाहिँ मलाई लाग्छ कि जब तक म भएर चल्छु त्यति बेला हामी हुनु सक्दैनौँ। जब हामी हुनु सक्दैनौँ त हामीले केही कुरा पनि गर्नै सक्दैन।
यहाँहरूले केही दिन अघि मात्र एउटा सर्वे पनि गर्नुभएको थियो। पश्चिम बङ्गाल सरकारको शिक्षा नीति पहाडमा लागू जुन चाहिँ भइरहेको छ यसको एकदमै शोचनीय अवस्थाप्रति एकदम गम्भीरता देखाउँदै जुन चाहिँ सर्वे पनि गर्नुभएको थियो र पश्चिम बङ्गाल, विशेष गरेर पश्चिम बङ्गाल सरकारको शिक्षा नीतिबारे के विचार छ यहाँको?
हेर्नुहोस् है, भाषा भनेको मेरो आफ्नो अस्तित्व हो, मेरो आफ्नो चिनारी हो। भाषाको लागि अर्काले केही ट्वाक्कै गर्दाखेरि मेरो भाषा यति कमजोर र मेरो भाषा भोलिको दिनमा बिलाइहाल्ने भन्ने र जब हामी उत्रिन्छौँ तब नै म कमजोर हो, मेरो घर कमजोर छ नि त हो। तर भाषा विषय काम गरेको त पटक्कै देखिँदैन। खालि ठुलो ठुलो किताबहरू लेखेर साहित्यको पाइलप बनाएर मोरी मोरी भएर हाम्रो आउँदो जेनेरेसनको लागि चाहिँ ठुला ठुला बडाहरूले बुद्धिजीवी वर्गले के चाहिँ भन्दैछन्, के चाहिँ गर्दैछन् त्यसको आलोचना हामी कतै पनि भएको देख्दैनौँ। तब यो सरकारले केही पनि विषय लिएर यो भाषाको विषय भनेर एउटा हामीलाई राजनीति गर्ने एउटा रणनीति जस्तो मात्रै हामी देख्छौँ। तर स्कुलहरूको कस्तो थोत्रै अवस्था छ। हामीले युनिभर्सिटीमा पनि पर युनिभर्सिटी नर्थ बेङ्गल युनिभर्सिटीमा पनि गएर गोर्खा मञ्चले धेरै डिस्कस गर्यो नेपालजीसँग, प्रोफेसरहरूसँग।
नर्थ बङ्गाल युनिभर्सिटी
अनि फेरि हामीले लु न त हामीले त्यसै बोल्छौँ कि क्या हो गरेर हामीले खरसाङमा गएर 10-12वटा स्कुललाई सर्वे गऱ्यौँ, Very damaging report.
सर्वे गर्नुभयो।
त्यहाँदेखि आएर हामीले सिलगढी तराईको सबै स्कुलहरूलाई, प्राइमेरी स्कुललाई हामीले सर्वे गर्दाखेरि त्यसको यस्तो हालत रहेछ कि सुनेर अब हामी त चुप्प लाग्ने बेला भयो, किनभने हामी केही गर्नै नसक्ने अवस्थामा पो भयो। अब सिलगढीमा भाषाको लागि स्कुलको लागि चेनेमेने गर्ने साथ लु अब त यो राजनीतिमा पो उत्रिनु आँट्यो कि, अब राजनीतिलाई पो यसलाई ठेल्नु आँट्यो कि भनेर हामीलाई शङ्का गर्ने हामीले प्रशस्तै जग्गा दिएको छौँ। त्यसकारण अब भाषा कसरी बचाउने त? हामीले स्कुलमा पस्छौँ भन्दा पनि कसै स्कुलले पनि कहिल्यै welcome गर्दैनन् नानीहरूलाई आफ्नो भाषाप्रति कसरी जोगाउनु भनेर, होइन। अब हामीले सबै स्कुलका नानीहरूलाई हामीले आइसिएससी स्कुलमा हाल्छौँ, नहाल भनेको पटक्कै छैन, तर मेरो भाषालाई त्यहाँ कति स्थान छ र घरमा त्यो नानीलाई कस्तो परिवेश छ मेरो भाषाको निम्ति, त्यो हामीले सचेतना, हामी सचेत छौँ भन्ने एउटा ठुलो प्रश्न छ हो।
र यहाँलाई कहिले राजनीतिसँग जडित भएर कार्य गर्नुपर्छ या त कुनै पार्टीसँग जोडिने प्रस्तावहरू पनि त आएको होला है, त्यस्तो केही अनुभवहरू छ?
राजनीतिसँग मलाई जोडित हुने कुनै प्रस्ताव त आएन। खालि जब मैले मुम्बईमा काम गर्दाखेरि बालासाहेब ठाकरेजीले भन्नुभएको थियो, तपाईँलाई नर्थ इस्टमा अध्यक्ष बनाएर पठाउँछु, हजुरको काम गर्नुपर्छ, यति राम्रो काम गर्नुहुन्छ भनेर भन्नुभएको थियो। त्यति बेला पनि मैले उनलाई माफी मागेँ, किन म त एउटा सानो सामाजिक कार्यकर्ता मात्रै हो, त्यसकारण यो ठुलो ठुलो पदहरू चाहिँ मलाई अलिकति फिट बस्दैन भनेर त्यो मन्जुर गरिनँ। तर मलाई राजनीतिको परिवेशमा पस्नलाई कसै चासो चाहिँ छैन।
यहाँलाई कहिले यस्तो लाग्थेन कि राजनीतिबाट आएको भए सायद योभन्दा धेर गर्न सकिन्थ्यो कि, त्यस्तो कहिले लाग्यो यहाँलाई?
मलाई त्यस्तो पनि महसुस, जब सामाजिक राजनीतिमा 5-5 सालको खेला चल्छ, अब राजनीतिलाई इन्डिपेन्डेन्टली आजकल फङ्सन हुनु देखा पर्दैन, कोही न कोही there is a master. तर सामाजिक कार्यकर्ता चाहिँ हमेसा आफ्नै इन्डिपेन्डेन्टली काम गर्नु सक्छ र राजनेताहरूलाई पनि उङ्ली उठाउनु सकिने हो नि, अनि त्यसकारण पटक्कै चासो छैन।
हजुर, स्वतन्त्रसँगले कार्य गर्नु पाउँछ। समाजको कुरा गऱ्यौँ है, राजनीतिको कुरा गऱ्यौँ र अलिकति आध्यात्मको पनि कुरा गरौँ। यहाँको आध्यात्मप्रति कस्तो विचार छ?
ज्यादा नभनिकन कन्क्लुजनमा जाउँ भने बबिताजी, जुन व्यक्ति मनुष्य चोला लिएर आफूलाई चिन्दैन त्यो जस्तो दुर्भाग्य केही होइन। हजुर। अनि म चाहिँ अलिकति पिछले जन्मको पनि म अलिकति मान राख्छु, मलाई त्यस्तो लाग्छ। र जब प्रभुको साधना गर्दै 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 तप, साधना मतलब तप, तप मतलब के हो? बानीको तप, म कसरी बोल्नु, हेर्नुको तप, सुन्नुको तप, सबैमा तप गर्दै लाँदाखेरि चाहिँ आफूलाई ओ म त यो होइन यो पो रहेछु भनेर स्वयंको चेतनामा दर्शन हुने नि। अनिखेरि राम्रै मात्रै सोचिँदो रहेछ, राम्रो विचार आउँदो रहेछ, मतलब सबसँग तपाईँ you can interact, अनि तपाईँले सबैलाई अँगाल्नु पनि सक्दो रहेछ। सही र गलत त्यति बेला नहुँदो रहेछ, सही गलतबाट टाढो बसेर काम हुँदो रहेछ। त्यसकारण अहिले वरिष्ठ महिला फोरम हामी 50+ भनेर राखेको छौँ। उहाँहरूलाई म यही ट्र्याकमा हाल्ने प्रयासमा छु कि अरूलाई दोस्याउनुभन्दा त आफूलाई हेरौँ न पहिला, म कता छु, मेरो सोच कता, मेरो बानी कता, मेरो श्रवण कता भनेर म उहाँहरूलाई अलिकति दोहोऱ्याउँदैछु भनौँ, साथ चल्दैछु।
ठिकै, धेरै राम्रो कुरा है। र जुन चाहिँ सिलगढी गोर्खा मञ्च वर्तमानमा यहाँ अध्यक्ष पनि हुनुहुन्छ मञ्चको, र यसले अहिलेसम्म गरेको उपलब्धिहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
गरेको उपलब्धिमा जब हामीले सुरु गऱ्यौँ त हामीले गाउँघरलाई अँगाल्ने काम गऱ्यौँ। टुङलुङ भयो, पता नै कहाँ कहाँ इन्टिरियर उयोहरू छ, कि नामहरू पनि मलाई त्यति भेरी डिफिकल्ट नेम। त्यसमा हामी गएर गाउँलेहरूसँग बसेर भुइँमा बसेर बातचित गर्दाखेरि के चाहिन्छ भन्दाखेरि जस्तै एउटा एकदम पारी त्यो खोला पारीको जमिन रहेछ, उनीहरूले धान खेती गर्दो रहेछन्। उनीहरूलाई त्यो जमिन मेरो हो तर युएसको मैले ट्याक्सहरू कता तिर्नुपर्छ उनीहरूलाई थाहा छैन। कसैले मालबजारमा तिर्दो रहेछन्, कसैले जलपाइगुडीमा तिर्दो रहेछन्। अनि हामीले गाउँलेसँग सोद्धाखेरि के चाहिन्छ हाम्रोबाट हजुरहरूलाई, तपाईँहरू यति इन्टिरियरमा बस्नुहुन्छ, के सहयोग पुऱ्याउँ भन्दा हामीलाई सरकारी कामहरू जब हुन्छ त्यति बेला हजुरहरू मिडिएटर भइदिनु, किनभने हामीले त त्यति हायर लेभलको कुराहरू बुझ्दैनौँ पनि भनेर भने। त त्यो जमिनको कामहरू हामीले धेरै गऱ्यौँ। कतिवटा ठुलो ठुलो जमिनको कामहरू पनि गऱ्यौँ। त्यो त अब यहाँ नभनौँ होला, सबैलाई जग्गा जाहिरै हो। अनिखेरि अहिले हामी अस्ति भर्खरै इलेक्सन भएको हो, त्यसबाट चाहिँ हामीले एउटा मै अध्यक्ष हुनको कारणले मैले एउटा इस्युलाई बडा जोरदार गरेर पक्रेको छु कि एनआरसी विषय हामी यो गरौँ भन्दैछु। एक दिन यस्तो नहोला कि बाघ आयो बाघ आयो बाघले आएर खाएर गयो चाहिँ नहोस् भनेर हामीले यो एनआरसी विषय लिएर जब हामीले अमित शाहजीले भन्नुहुँदैछ कि यो पुरा भारतमा लागू हुन्छ भनेर, अन्त यहाँको नेताहरूलाई दार्जिलिङलाई केही फरक पर्दैन, फरक पर्दैन। अब हामीले त्योलाई चाहिँ मध्यनजर त्यति साह्रो नराखेर मेरो आफ्नो लेगेसी, मेरो डाटा, मेरो कागजपत्र, म कता छु, को हो, के हो, यो हामीले आफूलाई प्रश्न गर्ने बेला आएको छ र अब यसलाई हामी सिरियसली लिने भएको छौँ। यो लेटेस्ट
गोर्खा मञ्च, सिलगढी गोर्खा मञ्च बिचमा के अलिकति भित्र खटपट भएको, के तालमेल नमिलेको जस्तो पनि बाहिर प्रकाशमा आइरहेको थियो नि म्याम, के यो साँचो हो?
एकदमै साँचो हो, किनभने सिलगढी गोर्खा मञ्चको संविधान जो छ त्यो संविधानले भनेको छ कुनै पनि बन्दा यो सिलगढी गोर्खा मञ्चभित्रको सदस्यहरूले पोलिटिकल राजनीति पेरिफेरीमा पस्छन् र राजनीतिमा बसेर काम गर्ने खोज्छन् भने हामी त्यो कमिटीले यसलाई खारिज गरिन्छ भनेर लेखिएको छ।
हजुर, संविधानको मुताबिक नै।
त्यसमा संविधानको मुताबिक नै हुँदैछ। अनि यो गोर्खा मञ्चको एउटा चाहिँ यो छ। अनि अर्को म सिरियसली भन्छु, प्रस्टिट्युसनमा अलिकति बोलौँ भनेर,
हजुर,
सिलगढीमा अब बम्बई दिल्लीहरू जानु पर्दैन। सिलगढी गोर्खा मञ्चमा अहिले धेरै महिलाहरू पनि छन्। अनि हाम्रो एउटा सोच चाहिँ छ, रेस्क्यु किन गर्नुपर्ने, दार्जिलिङबाट सिक्किमबाट कता कताबाट नानीहरू हराउँछन्, नानीको आमाहरू हराउँछन्, आजकल त केटाहरू पनि हराउन थाले। त मूल समस्या कहाँ छ भन्दा घरमा रहेछ, मोबाइलमा रहेछ। त्यसकारण अहिले सिलगढीमा यति डरलाग्दो प्रस्टिट्युसन भयो कि अन्डर 18 को नानीहरू, यङ टेन्डर नानीहरूलाई यहाँ सिलगढीमा गलत व्यवहार हुँदैछन्। यो विषयमा हामीले अन्य समुदाय, अन्य जातिहरूसँग हामी बैठकहरू लगाएको हो र म यही मञ्चबाट पनि भन्न चाहन्छु कि हामीले हाम्रो सिलगढी हामीलाई बहुत प्यारो छ। हाम्रो यो जन्मथलो नभए पनि कर्मथलो हो, हामी यहीँ मर्नु छ, यहीँ जिउनु छ र सिलगढीलाई गन्दगीदेखि हामी अलग राखौँ भन्ने मेरो सबैलाई यो मञ्चबाट निवेदन पनि छ। सबैको ड्युटी हो कि यहाँ गलत चिजहरू बन्द होस् भन्ने, किनभने
ल, यसको रोकथाममा पनि त केही कदमहरू त चालि नै रहनु भएको होला, त्यो के कस्तो छ, त्यो अगाडिको योजनाहरू के कस्तो छ? जुन चाहिँ अनैतिक कार्यहरू समाजमा आज अनैतिक कार्यहरू भइरहेको छ, यसको अगेन्स्टमा पनि केही योजनाहरू त बनाइरहनु भएको होला, यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने एउटा प्लानहरू त लिएर आउनुभएको होला, या त भविष्यमा यस्तो खालको प्लानहरू लिएर आउने भनेर सोच्नु भएको होला। र यहाँको विचारमा यसको रोकथाम कसरी सम्भव छ त?
सबभन्दा स्कुल हो र हामी त पहाडबाट मात्रै भन्छौँ। जब मैले एक दुईवटा केस गरेँ सिक्किमको कुरा पनि आयो होइन, तर सबै जग्गामा एनजिओजहरू छन्, उनीहरू हो एनजिओज अहिले मार्गले धेरै राम्रो काम पनि गरिरहेछ। रङ्गुर सूर्य हेर्नुहोस् धेरै राम्रो, अहिले वन्दना राईले पनि धेरै राम्रो काम गरिरहेछन्, सबै लागि। तर सबै एनजिओजहरू किन रेस्क्युमा लाग्नुपर्ने भन्ने हाम्रो एउटा विचार। प्रिभेन्टमा काम गरौँ न, प्रिभेन्टमा काम गरेको हामी देख्दैनौँ।
यो सँगै अर्को एउटा धेरै शोचनीय विषय के छ भने आज नारी तस्करी, जुन चाहिँ कि विशेष गरेर डुवर्स क्षेत्र र हाम्रो पहाडको क्षेत्रहरूबाट भइ नै रहेको छ, जबकि विभिन्न सङ्घ संस्थाहरू, एनजिओहरू यसको पछि लागि नै रहेको छ। सरकारले पनि जतिसक्दो आफ्नो पहल गरि नै रहेको छ, सरकारले पनि आफ्नो पक्षबाट पहलहरू गरिरहेको छ, तर पनि यसमाथि रोकथाम हुन सकिरहेको छैन। यसमाथि पनि यहाँले कार्यहरू गर्नुहुँदैछ कि?
त्यसप्रति चाहिँ हाम्रो एउटै मात्रै भन्नु छ, मेरो निजको एउटा सोच चाहिँ छ, जति पनि एनजिओजहरू छन् उनीहरूले गरेको कामहरू एनालाइज हुनुपर्छ। अनि आजभन्दा 10 वर्ष पहिला स्ट्राटेजी अलगै थियो होला, आजभन्दा आज लेटेस्ट टुडे अर्कै स्ट्राटेजी होला,
कार्यप्रणाली चाहिँ अलिकति चेन्ज हुनुपर्छ।
चेन्ज हुनुपर्छ।
हजुर, चेन्ज हुनुपर्छ।
अहिले प्रोस्टिट्युसनको लागि बम्बई जानु पर्दैन, Siliguri is more than enough. अनि तब विलिङली प्रोस्टिट्युसन गर्नेहरूको लागि के गर्ने? त्यो सामाजिक व्यवस्था हो, यो धेरै गुणको बात हो। जति पनि धार्मिक इन्स्टिट्युसनहरू छ उनीहरूले पनि यसको म्याटरलाई हेर्नु पर्यो। जस्तै आर्ट अफ लिभिङ छ, धेरै सङ्घ संस्थाहरू छन् होइन, स्पिरिचुअल संस्थाहरू छन्, यस्तोहरू काम पनि गर्नु पर्यो।
मुख्य गरी चाहिँ समाजले महत्त्वपूर्ण भूमिका निभाउनुपर्छ भन्ने यहाँको विचार।
बिल्कुल, भेरी करेक्ट हजुर।
र म्याम, हामी यो बातचितको अन्ततिर आइपुगेका छौँ। स्वयं एउटा सिङ्गो किताब हुनुहुन्छ, यहाँको त्यति धेरै अनुभव छ कि दिनभरि कुरा गरेर पनि खतम हुँदैन, तर पनि मैले यो कार्यक्रमलाई समाप्त गर्नै पर्ने हुन्छ। र समाप्त गर्नुभन्दा अघि यहाँले आफ्नो एउटा विचार राखिदिनुहोस् भन्ने चाहन्छु। विशेष गरेर यहाँ युवा पिँढीको निम्ति धेरै चिन्तित पनि देखिनुहुन्थ्यो र यो कुरा स्वयं मैले पनि देख्दै आइरहेको हो। यहाँले विभिन्न स्कुलहरूमा गई काउन्सिलिङ पनि गर्दै आइरहनु भएको छ। विशेष गरेर आजको युवा पिँढी भनेको भोलिको समाज हो, भोलिको भविष्य हो, उनीहरूको लागि केही यस्तो खालको सन्देश राखिदिनुहोस् न एसके लाइभको माध्यमबाट।
अच्छा, thank you so much बबिताजी, तपाईँले मसँग यति वार्तालाप गर्नुभयो। स्कुलको बाध्यता हो कि के हो, उहाँहरूले यसो हामीलाई स्कुलमा पस्नु दिँदैनन्। तर अगाडि हामी जब स्टुडेन्ट थियौँ त्यति बेला चाहिँ नैतिक शिक्षाहरू हुन्थ्यो, एउटा क्लासै हुन्थ्यो, त्यसको हामीले इक्जाम पनि दिनु पर्थ्यो र सायद आज म यतिको भएँ होला। र म स्कुलको स्टुडेन्टहरूलाई चाहिँ के भन्नु चाहन्छु भने, जब कुनै पनि स्कुलमा पस्छौँ नि तब स्कुलको पेरिफेरी, स्कुलको भित्रको व्यवस्था अवस्था देख्ने साथ त्यो स्कुलको नानीहरूले के गर्दैछन् भन्ने पत्तो लागिहाल्छ। त्यसकारण स्कुलको नानीहरू जस्तो बेस्ट अरू केही पनि होइन। त प्रत्येक स्कुलको हरेक नानीलाई म क्ल्याप गर्नु लाउँछु, ताली बजाउनु लाउँछु। म कोही कोही बेला या प्राइभेट या जो कोचिङ क्लासेसहरू हुन्छ उहाँ पनि बोलाउँछन् र जान्छु। अनि उनीहरूलाई म आफैलाई ताली बजाऊ भन्छु र भन्छु तिमी सबभन्दा बेस्ट हो, तिमी बेस्ट छौ नै समाज, परिवार, जाति बेस्ट हुन्छ। तिमी बेस्ट छैनौ भने, तिमीले गलत बाँड्छौ भने हामी सबै गलत भएर जान्छौँ। त्यसकारण तिमी यो धरतीमा, यो संसारमा, यो परिवेशमा, यो परिवारमा, यो जातिमा तिमी सिङ्गल सिङ्गो अति बेस्ट हो, एक्सलेन्ट हो भनेर चाहिँ भन्छु र अहिले पनि भन्दैछु।
नानीहरूमा त्यो आत्मविश्वास भर्ने कार्य गर्नुहुन्छ, अत्यन्त राम्रै कुरा है।
हो हो हो, हजुर।
र म्याम, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। एसके लाइफले यहाँलाई धेरै धेरै धन्यवाद प्रदान गर्दछ।
एसके लाइफलाई पनि मेरो एकदम धेरै धेरै धन्यवाद, बबिताजीलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद।
र दर्शकबिन, यहाँ हुनुहुन्थ्यो श्रीमती सुधा पासी, जसलाई यहाँहरूले सुन्नुभयो, बुझ्नुभयो र यहाँले समाजमा पुर्याउनु भएको जुन योगदानको निम्ति यहाँ सम्मानको हकदार पनि हुनुहुन्छ। र आगामी दिनहरूमा एसके लाइफले समाजका विशिष्ट व्यक्तिहरूसँगको बातचितको क्रमलाई निरन्तरता दिँदै रहनेछ। र अहिलेलाई भने यो बातचितको क्रम यहीँ नै समाप्त भएको छ, तर एसके लाइफमा समाचारको क्रममा जारी नै रहनेछ। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइफ, तपाईँको समय तपाईँको समाचार।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.